आज हाम्रो कान्छी सालीको बिहामा आएको होइन। सालीहरूले चाहिँ सिस्नो लिएर यसरी लगाउँदा रहेछन्। सुरुमा मेरो भाइ अनि म, बहिनी अनि मेरो बाजे अनि मेरो साली जन्ती भएर आएको। सालीहरूले चाहिँ सिस्नो लगाएर यसरी चाहिँ हामीलाई चाहिँ स्वागत गर्दा रहेछन्। ल हामीले चाहिँ दुलहीलाई चाहिँ फाइनल्ली घरको भित्र लिएर आयौँ होइन। अनि त्यसपछि दुलहीले चाहिँ उताबाट आफ्नो घरदेखि चाहिँ ल्याउनु पर्दो रहेछ सामानहरू। त्यो सामानहरू चाहिँ त्यो हाम्रो यहाँको चाहिँ मूल बाजेले चाहिँ यसमा चाहिँ फेरि यताको कुलपितृहरू सार्नुपर्ने अनि उताबाट लिएको सालीले चाहिँ ठेकीहरू चाहिँ ठेकीमा भएको चाहिँ उसहरू चाहिँ खोल्दैछन्। अनि बाजेले चाहिँ फेरि यताबाट चढाउँदै हुनुहुन्छ। बाजे चाहिँ मेरो मामा ससुरा पनि हो, मामा पनि हो। त्यसैले चाहिँ सबै कुराहरू फेरि उहाँले हामीलाई फेरि आशीर्वाद दिँदै हुनुहुन्छ। यसरी आशीर्वाद दिनुभएको छ।
तिमीबाट सय कुलेन्ने छ तिमीको धन धन सम्पत्ति कमान कमान अब तिमीसँग सय अब हामीसँग अब आम्दानी तिमीरो डोक्टा हला लाग्छ अब सजग सुचुना गर अब झुन्दा भुलि नखाइन्छ क्या।
यसो क्या भकुला ल्याएकोलाई उ गर्ने हो। आज अब पित्र चढाइँदा दिन खाने हो। अब यदि अब पित्र चढाइन भने त्यसलाई झुन्डाएर राख्ने, त्यसलाई थप्दै राख्ने गर्ने हो।
थप्दै राख्दैन भने अब यो त सक्यो नि।
अनि हाम्रो बाबा चाहिँ मामा होइन, मामा हुनुभयो। मामाले चाहिँ पहिलाको हाम्रो चाहिँ यहाँको चाहिँ सबैभन्दा मूल मान्छेलाई चाहिँ टिका लाएर अनि हाम्रो चाहिँ मेरो साली र अनि मेरो भाइलाई चाहिँ टिका लाउने तयारी गर्दै हुनुहुन्छ। जसमा चाहिँ मेरो साली र चाहिँ भाइ चाहिँ साली चाहिँ भाइको चाहिँ देब्रेपट्टि बस्नै पर्ने रहेछ। अनि त्यसपछि ल अब हाम्रो चाहिँ टिकाटालो सुरु भएको छ। टिकाटालोमा मूल बाजेले चाहिँ हाम्रो टिका लाउँदै हुनुहुन्छ। मूल बाजेले टिका लाउँदै हुनुहुन्छ र अब चाहिँ त्यसको तयारी गर्दै हुनुहुन्छ हाम्रो चुङ्गेको बुढा मेरो काका। अनि साली पनि त्यसरी त्यहाँबाट जुत्ता लुकाएछिन्, पैसा माग्दै हाँस्दै गरिरहेछन्।
बेहुला खोज्ने खोज्ने बेहुला कहाँ खोज्ने हुने बेहुला भोलि खोज्ने भयो, भोलि अब भोलि दिने भयो।
सालीलेहरूले फेरि जुत्ता लुकाउनुको साटो टोपी पनि लुकाइदिएर हाम्रो चाहिँ भाइको अनि उनीहरूको भेनाको चाहिँ टोपी पनि लुकाइदिएर टोपीमा पनि बार्गेनिङ गर्दैछन्। उताबाट चाहिँ हाम्रो मूल बाजे चाहिँ मामाले चाहिँ उनीहरूलाई चाहिँ दण्ड तिराउने कुरा गर्दै हुनुहुन्छ।
हो तिम्रो माइती स्याहार हेर न भुटो बेला
अनि सालीहरू चाहिँ डराइरहेछन् र अनि तिर्नुपर्छ कि भन्नेमा छन्।
टोपी लाग्ने यिनीहरूलाई दण्ड लाग्ने पनि यो खास कुरा नि यिनीहरूलाई दण्ड लाग्छ।
त्यही पनि हामीले चाहिँ तिराउँदैन भन्ने छ र टोपी फाइनल्ली टोपी पाइयो है, हामीले टोपी पाइयो। अब चाहिँ फाइनल्ली हामीले टोपी पायौँ होइन। टोपी पाइसकेपछि फेरि हाम्रो यो चाहिँ ससुरालीको चाहिँ सबैभन्दा ठुलो बाजेले चाहिँ टिकाको सुरुवात गर्दै हुन्छ।
अर्कोको ठुलो राम्रो देख्ने, आफूले ठुलो राम्रो देख्ने हो।
टिकाको सुरुवात गर्दाखेरि मेरो भाइलाई चाहिँ कस्तो मजाले आशीर्वाद पनि दिनुभएको छ। मस्त आनन्दले टिका टालो गर्दै हुनुहुन्छ। अनि भाइलाई पनि टिका मजाले लादिँदै हुनुहुन्छ। अब साथीहरू अब यसरी चाहिँ हाम्रो चाहिँ सुरुवात भएको छ।
हिँड्दाखेरि
टिकासँगै हाम्रो चाहिँ मामाले चाहिँ मजाले आशीर्वाद पनि कस्तो मजाले दिनुभएको छ। आशीर्वाद चाहिँ मेरो भाइले चाहिँ मस्त आशीर्वाद लिइरहेछन्। हाम्रो चाहिँ भाइ र चाहिँ सालीको चाहिँ वैवाहिक जीवनको शुभकामना पनि दिन चाहन्छौँ। ह्याप्पी म्यारिड लाइफ भन्दै अब फेरि हामी फेरि तपाईँको चाहिँ अब टिका टालो गर्दै सुरु गर्दैछौँ, हेर्दै जानुहोला।
मालिकाले हाम्रो
सालीलाई पनि टिका लाएर आशीर्वाद दिँदै हुनुहुन्छ। अनि सालीलाई पनि टिका लाएर आशीर्वाद दिइसकेपछि फेरि हामीहरू अगाडि चाहिँ जाँदैछौँ। हेर्नु होला साथीहरू, अब के हुन्छ तपाईँहरू हेर्दै जानुहोस् अनि हामीलाई चाहिँ माया गर्दै जानुहोस् है साथीहरू। अब हेर्नुहोला आशीर्वाद सँगसँगै ऊ सालीहरूले पनि टिका लाएर चाहिँ उहाँलाई चाहिँ फेटा चाहिँ बाँधिरहेको छ अवस्था रहेको छ। फाइनल्ली गाइज मम्मी पनि आउनुभयो। मम्मी चाहिँ अब हाम्रो ससुरालीको मम्मीलाई चाहिँ हामीले अब मगरको अनुसार हामीले चाहिँ उहाँलाई माइजू भन्ने गर्छौँ। माइजू आउनुभयो र माइजूले चाहिँ फाइनल्ली चाहिँ छोरीलाई चाहिँ टिका लाउँदै हुनुहुन्छ। अनि अब फेरि मेरो बुढी आइन्। मेरो बुढी चाहिँ अब आफ्नो बहिनी र ज्वाइँलाई चाहिँ टिका लाउँदैछिन्। मेरो बुढीले चाहिँ टिका लाउँदै गर्दा चाहिँ उहाँहरूले ढोगभेट गर्न चाहिँ नपाउँदो रहेछ। किन नपाउँदो रहेछ भने उहाँहरूले चाहिँ मेरो ढोगभेट हुनभन्दा पहिला उहाँहरूको ढोगभेट भएको कारणले गर्दा मेरो बुढीलाई चाहिँ डन्डा तिर्नुपर्ने अनि डन्डामा चाहिँ मेरो बुढीले धेरै माग गरिछन्। अनि माग गरेर चाहिँ अब तिनी त्यही भएर रमाइलो भइरहेछ। अनि अब डन्डा तिरिसकेपछि बल्ल ढोकभेट हुँदो रहेछ। टिका टालो गरेर डन्डा तिर्नुपर्ने। डन्डा तिर्नको लागि चाहिँ मेरो भाइ अनि मेरो चाहिँ अनि मेरो सालीले चाहिँ तयार अवस्थामा छन् र मेरो बुढीको चाहिँ माग रहेको छ। अनि बुढीले चाहिँ मेरो भाइ र चाहिँ सालीलाई चाहिँ गिफ्ट पनि ल्याइदिएको रहेछन्। अनि गिफ्ट राखिदिँदैछन्। हाँसी हाँसी रमाइलो भइरहेछ साथीहरू। हामीहरू चाहिँ टिका टाला गरेर सबै कुराहरू सिद्धाइसकेपछि सबैजनाको पालो पनि पुग्यो, टिका टाला पनि गऱ्यौँ। अनि त्यसपछि नाचगानको लागि भनेर फेरि बाहिर गयौँ। नाचगान गर्न जाने भन्दा बित्तिकै फेरि सुरुमै यो घरको ठुलो भान्जा र छोरी नाच्न पऱ्यो भनेर फेरि हामी नाच्न सुरु गऱ्यौँ। अनि त्यसपछि हेर्दै गर्नुहोला साथीहरू। अनि हामी नाचेर भ्याइसकेपछि अब चाहिँ सबैजना नाच्नुपर्छ है। अब नयाँ दुलहा दुलही पनि नाच्नु पऱ्यो, छोरी भान्जा नाच्नु पऱ्यो, सबैजना नाच्नु पऱ्यो। अनि लोकन्ती आएको, जन्ती आएको सबैजना नाच्नु पऱ्यो। अनि हामी पनि फेरि नाच्न भनेर तयार भएर नाच्दैछौँ। ल हेर्नु साथीहरू, हामीलाई चाहिँ फेरि हाम्रोसँग आउनु भएको थियो एउटा हाम्रो बाजे। बाजे चाहिँ मजाले चाहिँ कमेडीवाला नाच्दै हुनुहुन्छ। अनि मेरो बहिनी, अनि मेरो भाइ, अनि मेरो साली नानी, अनि त्यसरी नाच्दै नाच्दै अब लगभग